नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको म यस भिडियोमा तपाईले चाहिँ नेपालमा चाहिँ आइटीमा आफ्नो करियर कसरी बनाउन सकिन्छ, आइटीको चाहिँ करियर स्कोप अनि त्यसपछि यसको कोर्सेसहरू र कलेजहरू के कसरी छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यदि तपाई चाहिँ एससी अथवा +2 को स्टुडेन्ट हुनुहुन्छ र आइटीमा चाहिँ करियर बनाउन चाहनुहुन्छ अथवा आइटीको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै धेरै हेल्पफुल हुनेछ। म तपाईले चाहिँ नेपालमा चाहिँ आइटीको चाहिँ के कस्तो छ स्कोपहरू र के कस्तो छन् करियरहरू, के कस्तो काम गर्न सकिन्छ त्यसको बारेमा चाहिँ म यहाँ चाहिँ कुरा गर्न गइरहेको छु। र यस भिडियोलाई चाहिँ तपाईले स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले चाहिँ राम्रोसँग बुझ्नुहुनेछ। सुरुमा चाहिँ म तपाईले मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम चाहिँ बोमबहादुर विक हो। मैले चाहिँ पोखरा युनिभर्सिटीबाट एनसिआइटी कलेजबाट IT engineering चाहिँ भर्खरै सकाएको छु र हाल चाहिँ म वर्ल्डिङ कम्युनिकेसनमा करिब 1.5-2 वर्षदेखि काम गर्दै आइरहेको छु। र म तपाईँले चाहिँ आइटीको चाहिँ नेपालमा करियर स्कोप के कस्तो छ त्यो चाहिँ मेरो एक्सपिरियन्स अनि मलाई थाहा भएको कुराहरू चाहिँ म यहाँ चाहिँ तपाईँले सेयर गर्न गइरहेको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानलले सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ IT भनेको के हो त्यसको बारेमा चाहिँ बुझौँ। IT भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजी चाहिँ रहेको छ, जुन चाहिँ टेक्निकल लाइन रहेको छ। यदि तपाईँले चाहिँ आफ्नो करियर टेक्निकल लाइनमा बनाउन चाहनुहुन्छ भने IT चाहिँ तपाईँले एकदमै धेरै बेस्ट प्लेटफर्म रहेको छ। अहिले चाहिँ संसारसँगै नेपाल पनि डिजिटल हुँदैछ र नेपालमा पनि सबै कुरा टेक्निकल हुँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यदि आफ्नो करियर आइटीमा बनाउन चाहनुहुन्छ अथवा IT चाहिँ के हो त्यसको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो एकदमै धेरै बेस्ट हुनेछ। र म तपाईँले चाहिँ आइटीमा चाहिँ एससी पछि अथवा +2 पछि कसरी आइटीमा चाहिँ आफ्नो करियर बनाउन सकिन्छ, कामहरू के कस्तो गर्न सकिन्छ, स्कोपहरू के कस्तो छ र नेपालमा चाहिँ कलेजहरू के कस्ता छन् त्यसको बारेमा चाहिँ कुरा गर्नेछु। सुरुमा चाहिँ कुन फिल्डबाट चाहिँ आइटीमा छिर्न सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गरौँ। एससी पछि पनि हामी चाहिँ आइटीको सेक्टरमा चाहिँ छिर्न सकिन्छ। एससी पछि चाहिँ जानको लागि तपाईँले चाहिँ सिटिभिटीको मार्फतबाट चाहिँ जानुपर्ने हुन्छ। सिटिभिटीमा चाहिँ टेक्निकल लाइनको कोर्सेसहरू छन्, तपाईँले चाहिँ त्यो कोर्सेस गरेर एससी पछि पनि आफ्नो चाहिँ आइटीमा करियर बनाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ एससी पछि +2 गरेर आइटीमा आउन चाहनुहुन्छ भने पनि +2 पछि पनि आइटीमा आउन चाहिँ सकिन्छ। र +2मा चाहिँ साइन्स र म्यानेजमेन्ट दुवै ब्याकग्राउन्डबाट चाहिँ तपाईँ चाहिँ आइटीमा चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। साइन्स पढ्ने जुन बायो ग्रुप अथवा फिजिकल ग्रुप दुवै ग्रुपको स्टुडेन्टहरूले चाहिँ आइटीको चाहिँ कोर्स जोइन गर्न सक्नुहुन्छ र आइटीमा करियर बनाउन सक्नुहुन्छ। त्यस्तै म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले पनि आफ्नो चाहिँ यदि आइटीमा करियर बनाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ म्यानेजमेन्ट स्ट्रिमबाट पनि आइटीमा चाहिँ करियर बनाउन सक्नुहुन्छ। र IT पढ्नको लागि चाहिँ तपाईँ चाहिँ म्यानेजमेन्ट साइन्स दुवै फिल्डबाट आउन सक्नुहुन्छ अथवा तपाईँ चाहिँ सिटिभिटीको मार्फतबाट आउनुहुन्छ भने पनि तपाईँ चाहिँ त्यताबाट पनि टेक्निकल लाइनमा चाहिँ आफ्नो करियर बनाउन सकिन्छ। सिटिभिटीमा पनि कोर्सेसहरू छन् र तपाईँले चाहिँ सिटिभिटीमा टेक्निकल कोर्सेसहरू के के छन् त्यसको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने सिटिभिटीको वेबसाइट रहेको छ। तपाईँ चाहिँ त्यहाँ वेबसाइटमा गएर सिटिभिटीको टेक्निकल कोर्सेसहरू त्यहाँ के के छ तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। र सिटिभिटीमा चाहिँ डिप्लोमा इन्जिनियरिङ पनि पढाइन्छ। तपाईँले चाहिँ त्यो कोर्स लिएर तपाईँ चाहिँ सिटिभिटीको मार्फतबाट पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ एससी पछि चाहिँ चाँडै काम गर्न चाहनुहुन्छ भने सिटिभिटीको कोर्स तपाईँहरूको लागि बेस्ट रहेको छ। र तपाईँले चाहिँ मैले सिटिभिटी र +2मा के चाहिँ डिफ्रेन्स छ त्यसको बारेमा चाहिँ मैले भिडियो पनि बनाइसकेको छु। यदि तपाईँले चाहिँ त्यसको डिफ्रेन्सको बारेमा जान्नु छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। तपाईँले चाहिँ त्यो भिडियो हेरेर सिटिभिटी र +2मा चाहिँ के कसो डिफ्रेन्स छ त्यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। र त्यस्तै +2बाट चाहिँ आइटीमा करियर बनाउनको लागि चाहिँ +2बाट साइन्स अथवा म्यानेज दुवै फिल्डबाट चाहिँ हामी करियर बनाउन सकिन्छ। आइटीमा चाहिँ साइन्सको चाहिँ बायो ग्रुप र फिजिकल ग्रुप हुन्छ। यदि तपाईँ चाहिँ बायोलोजी लिनुभएको छ भने पनि तपाईँ चाहिँ अब आइटीमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने आइटीमा चाहिँ जान सक्नुहुन्छ। नेपालमा चाहिँ IT engineering पनि रहेको छ अथवा बिएससी सिएसआइटी अथवा बिसिए बिआइटी यस्तो कोर्सहरू गरेर चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ IT फिल्डमा। र त्यस्तै तपाईँ चाहिँ फिजिकल ग्रुप हुनुहुन्छ भने पनि तपाईँले चाहिँ IT engineering पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अब बिसिए बिआइटी बिएससी सिएसआइटी यो कोर्सहरू गर्न सकिहाल्नुहुन्छ। र तपाईँको चाहिँ IT engineering चाहिँ पोखरा युनिभर्सिटीबाट मात्र गराउँछ। र यदि तपाईँ चाहिँ म्यानेजमेन्ट फिल्डबाट आइटीमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ बिसिए बिआइटी चाहिँ कोर्स गर्न सक्नुहुन्छ र यो चाहिँ आइटीकै कोर्स रहेको छ। बिसिए भनेको ब्याचलर इन कम्प्युटर एप्लिकेसन रहेको छ भने बिआइटी भनेको चाहिँ ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी रहेको छ। र यो लगायत अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कोर्सहरू रहेका छन् म्यानेजमेन्टबाट चाहिँ आइटीमा गर्नको लागि। तपाईँले चाहिँ कलेज भिजिट गरेर अथवा अनलाइनमा सर्च गरेर म्यानेजमेन्टको कोर्सबाट चाहिँ आइटीको चाहिँ कुन कुन फिल्डमा जान सकिन्छ तपाईँले चाहिँ त्यसको बारेमा पनि रिसर्चहरू गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँ चाहिँ यदि आइटीमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ एससी पछि पनि बनाउन सक्नुहुन्छ, +2 साइन्स पढेकोले पनि बनाउन सक्नुहुन्छ अथवा म्यानेजमेन्ट पढेकोले पनि बनाउन सक्नुहुन्छ, त्योभन्दा बाहेक अरूले पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ कुनै स्किल डेभलप गर्नुहुन्छ र यदि तपाईँ चाहिँ टेक्निकल लाइनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले चाहिँ आइटीको सेक्टरमा काम गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ अब त्यस्तो सर्टिफिकेट नै चाहिन्छ भन्ने चाहिँ छैन। आइटीमा चाहिँ मेनली कुरा चाहिँ स्किलमा चाहिँ फोकस हुन्छ। यदि तपाईँसँग चाहिँ स्किल छ भने तपाईँले IT सेक्टरमा चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। र म तपाईँलाई चाहिँ आइटीमा के के कामहरू हुन्छ त्यसको बारेमा चाहिँ यहाँ पछि चाहिँ भन्नेछु।
र त्यस्तै युनिभर्सिटीको कुरा गर्दाखेरि नेपालमा चाहिँ टियुले पनि IT पढाउँछ, पोखरा युनिभर्सिटी पनि IT पढाउँछ र त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीमा पनि आइटीको कोर्स छ। र तपाईँ चाहिँ यदि काठमाडौँ युनिभर्सिटीमा पनि आइटीको चाहिँ कोर्स पढ्न चाहनुहुन्छ भने काठमाडौँ युनिभर्सिटीमा पनि भेट्न सक्नुहुन्छ। र त्योभन्दा बाहेक स्लिङटन कलेज भन्ने छ जुन चाहिँ विदेशको युनिभर्सिटीबाट चल्छ र त्यहाँ पनि तपाईँले चाहिँ आइटीको कोर्स चाहिँ पढ्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ विदेशको युनिभर्सिटीबाट पढ्न चाहनुहुन्छ भने पनि नेपालमा चाहिँ विदेशको युनिभर्सिटीहरू पनि रहेका छन् र त्यसबाट पनि तपाईँले चाहिँ आइटीको कोर्सहरू गरेर पढ्न सक्नुहुन्छ। र टियुको चाहिँ कुरा गर्दाखेरि इन्जिनियरिङको सेक्टरको कुरा गर्ने भने कम्प्युटर इन्जिनियरिङ भयो, अनि त्यसपछि बिएससी सिएसआइटी, यस्तै यस्तै अरू अरू कोर्सहरू पनि छन्। तपाईँले चाहिँ एकचोटि अनलाइन पनि गएर सर्च गर्न सक्नुहुन्छ। र त्यस्तै पोखरा युनिभर्सिटीको कुरा गर्दाखेरि पोखरा युनिभर्सिटीमा चाहिँ IT engineering पनि रहेको छ जुन चाहिँ काठमाडौँमा चाहिँ पढाइ हुन्छ। IT engineering चाहिँ एनसिआइटी कलेज, एभरेस्ट कलेज अनि त्यसपछि कसमस कलेजमा चाहिँ अहिले चाहिँ पढाइ हुन्छ। र त्यस्तै पोखरा युनिभर्सिटीमा सफ्टवेयर इन्जिनियरिङ पनि रहेको छ र कम्प्युटर इन्जिनियरिङ पनि रहेको छ। तपाईँले यो कोर्स पनि लिन सक्नुहुन्छ। र पोखरा युनिभर्सिटीमा तपाईँको बिसिए कोर्स पनि छ। यदि तपाईँले चाहिँ बिसिएमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने बिसिए पनि गर्न सक्नुहुन्छ। र त्योभन्दा लगायत अरू पनि डिफ्रेन्ट आइटीको कोर्सहरू रहेका छन्, तपाईँले चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटीबाट। र त्यस्तै तपाईँले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट गर्न चाहनुहुन्छ भने पूर्वाञ्चल युनिभर्सिटीमा पनि बिआइटी भनेर चाहिँ एउटा कोर्स रहेको छ। तपाईँले चाहिँ bachelor in information technology Purvanchal युनिभर्सिटीबाट पनि आइटीमा चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै काठमाडौँ युनिभर्सिटीको पनि कुरा गर्दाखेरि काठमाडौँ युनिभर्सिटीमा पनि आइटीको कोर्सेसहरू छन् र तपाईँले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट पनि आइटीमा चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै यो लगायत विदेशको युनिभर्सिटी स्लिङटन कलेज लगायत अरू पनि रहेका छन् र तपाईँले चाहिँ यो विदेशको युनिभर्सिटीबाट पनि आइटीमा चाहिँ करियर बनाउन सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ IT फिल्डमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र करियर बनाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ यी फिल्डबाट चाहिँ आइटीमा चाहिँ आउन सक्नुहुन्छ र आइटीमा चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। र म तपाईँले चाहिँ आइटीमा चाहिँ कामहरू के के गरिन्छ त्यसको बारेमा चाहिँ यहाँ चर्चा गर्न गइरहेको छु। र आइटीमा चाहिँ करियर अनि स्कोप अनि त्यसपछि कामहरू के के छन् त्यसको बारेमा चाहिँ कुरा गर्दाखेरि आइटीमा चाहिँ सुरुमा रहेको छ सफ्टवेयर डेभलपमेन्ट। IT पढेपछि हामीले चाहिँ कोडिङ गर्नुपर्ने हुन्छ, प्रोग्रामिङ चाहिँ पढ्नुपर्ने हुन्छ मेनली चाहिँ। र यदि तपाईँ चाहिँ कोडिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ र सफ्टवेयर डेभलपमेन्टमा चाहिँ जान चाहनुहुन्छ भने तपाईँले चाहिँ आइटीबाट सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ। सफ्टवेयर भनेको अहिले चाहिँ हाम्रो कम्प्युटिङ डिभाइसमा युज हुने अथवा वेबसाइटहरू भयो, अनि त्यस्तै स्मार्टफोनहरूमा चाहिँ एप्लिकेसनहरू बनाउनु भयो, यो चाहिँ सफ्टवेयर डेभलपमेन्टमा पनि हामी चाहिँ जान सकिन्छ। र त्यस्तै अर्को रहेको छ एप डेभलपमेन्ट। यदि तपाईँ चाहिँ आइटीबाट चाहिँ एप डेभलपर बन्न चाहनुहुन्छ भने एप डेभलपमेन्ट पनि गर्न सक्नुहुन्छ। एप डेभलपमेन्टमा चाहिँ हामीले चाहिँ स्मार्टफोन अथवा कम्प्युटरको लागि चाहिँ हामी एप्लिकेसन बनाउँछौँ। तपाईँले चाहिँ एज अ एप डेभलपर पनि आफ्नो चाहिँ करियर चाहिँ बनाउन सक्नुहुन्छ आइटीमा चाहिँ। र एप्लिकेसन चाहिँ हाम्रो एन्ड्रोइड फोन, आइओएस फोन अथवा विन्डो कम्प्युटर अथवा म्याक कम्प्युटर यिनीहरूको लागि चाहिँ हामीले चाहिँ एप्लिकेसनहरू बनाउनु पर्ने हुन्छ। र तपाईँ चाहिँ कुनै एउटा चाहिँ चुज गरेर तपाईँले चाहिँ आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। एप डेभलपमेन्टको लागि चाहिँ तपाईँले चाहिँ प्रोग्रामिङ पढ्नुपर्ने हुन्छ र एन्ड्रोइड एप डेभलपमेन्टको लागि चाहिँ तपाईँले चाहिँ जाभा अथवा कटलिन चाहिँ पढ्न सक्नुहुन्छ। र त्यस्तै आइओएसको लागि चाहिँ तपाईँले स्विफ्ट ल्याङ्ग्वेज पढ्न सक्नुहुन्छ। र त्यस्तै यदि तपाईँले चाहिँ दुवै प्लेटफर्मको लागि चाहिँ काम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फ्लटरहरू चाहिँ पढेर तपाईँले चाहिँ एज अ एप डेभलपर पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ वेबसाइट डेभलपमेन्ट। यदि तपाईँले चाहिँ आइटीबाट चाहिँ यदि वेबसाइट डेभलपरमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले एज अ वेबसाइट डेभलपर पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ आइटीमा। र वेबसाइट डेभलपमेन्टमा चाहिँ हाम्रो चाहिँ एउटा फ्रन्ट एन्डमा काम हुन्छ, एउटा चाहिँ ब्याक एन्डमा हुन्छ र अर्को चाहिँ डाटाबेसमा चाहिँ हुन्छ। डाटाबेस भनेको चाहिँ हाम्रो डाटा चाहिँ रहेको छ र यो हाम्रो चाहिँ जति पनि कम्प्युटिङ एप्लिकेसनहरू रहेका छन् तिनीहरू सबै चाहिँ डाटाबेसमै काम गर्ने हुन्छन् र कुनै ठाउँमा डाटा हामीले राखिन्छ र त्यो चाहिँ एक्सेस गरेर हामीले चाहिँ चलाइन्छ। यो फ्रन्ट एन्डको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ कम्प्युटिङ डिभाइसमा हाम्रो वेबसाइटको भ्यू देखिन्छ त्यसलाई चाहिँ हामी फ्रन्ट एन्ड भनिन्छ। फ्रन्ट एन्ड भनेको चाहिँ हामीले चाहिँ देखिने पार्टलाई चाहिँ फ्रन्ट एन्ड भनिन्छ। र यदि तपाईँले चाहिँ फ्रन्ट एन्ड डेभलपर आफ्नो करियर बनाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले HTML, CSS, JavaScript यिनी टाइपको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ as a front end developer पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै ब्याक एन्ड भनेको चाहिँ यो जुन चाहिँ हाम्रो वेबसाइट अथवा सिस्टम हुन्छ त्यसले चाहिँ ब्याक एन्डमा चाहिँ हाम्रो सिस्टम कसरी कन्ट्रोल हुन्छ, सिस्टमलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ ब्याक एन्ड डेभलपरको चाहिँ हुन्छ। र तपाईँले चाहिँ वेबसाइटको ब्याक एन्ड गरेर पनि तपाईँले चाहिँ आफ्नो ब्याक एन्ड डेभलपर पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। यो ब्याक एन्डको लागि चाहिँ हाम्रो PHP, Java, Python यिनी टाइपको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ र तपाईँले चाहिँ यी प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर आफ्नो चाहिँ ब्याक एन्ड डेभलपरमा पनि आफ्नो करियर बनाउन सक्नुहुन्छ। यो पनि एउटा आइटीको चाहिँ मेजर फिल्ड नै रहेको छ र नेपालमा चाहिँ एकदम धेरै डिमान्ड रहेको छ एप डेभलपमेन्ट अथवा वेबसाइट डेभलपर दुवैको चाहिँ। र त्यस्तै अर्को रहेको छ डाटाबेस म्यानेजर। यदि तपाईँ चाहिँ डाटाबेस चाहिँ ह्यान्डल गर्न चाहनुहुन्छ, डाटाबेससँग चाहिँ डिल गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एज अ डाटाबेस म्यानेजर अथवा एज अ डाटाबेस एडमिनिस्ट्रेटर पनि काम गर्न सक्नुहुन्छ, जुन चाहिँ आइटीकै फिल्ड रहेको छ। यो डाटाबेस भनेको चाहिँ जति पनि हाम्रो डाटाहरू हुन्छन्, डाटा सर्भरहरू भयो अथवा क्लाउड कम्प्युटिङहरू हुन्छ अथवा यो वेबसाइटको डाटाहरू हुन्छ, यिनीहरू सबैलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ डाटाबेस म्यानेजरको हुन्छ र तपाईँले चाहिँ एज अ डाटाबेस म्यानेजर पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। डाटाबेसको लागि चाहिँ तपाईँले ओराकल अथवा माइएसक्यूएल यस्तो टाइपको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ एज अ डाटाबेस म्यानेजर पनि आफ्नो चाहिँ आइटीमा करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ सिस्टम एडमिनिस्ट्रेटर। यदि तपाईँ चाहिँ कम्प्युटर सिस्टम सम्बन्धी चाहिँ काम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कम्प्युटर सिस्टमको बारेमा पनि आफ्नो चाहिँ आइटीमा चाहिँ करियर बनाउन सक्नुहुन्छ। र अहिले चाहिँ कम्प्युटिङ डिभाइसहरू धेरै ठाउँमा प्रयोग हुन्छ र यो कम्प्युटरले चाहिँ कसरी काम गर्छ, प्रब्लम आयो भने कसरी सल्भ गर्ने र कम्प्युटिङ सिस्टममा सेक्युरिटी लेभलहरूदेखि लिएर यो सबै मेन्टेन गर्ने काम चाहिँ सिस्टम एडमिनिस्ट्रेटरको हुन्छ। तपाईँले चाहिँ एज अ सिस्टम एडमिनिस्ट्रेटर पनि आफ्नो चाहिँ आइटीमा करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ एसइओ। एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनलाई चाहिँ एसइओ भनिन्छ। र एसइओ भनेको यदि हामीले कुनै पनि कुरा चाहिँ गुगलमा गएर सर्च गर्छौँ भने त्यो सर्च गरेको कुरा सबैभन्दा फर्स्टमा चाहिँ जुन आउँछ हो त्यसलाई चाहिँ फर्स्ट ऱ्याङ्किङमा ल्याउने काम चाहिँ एसइओको चाहिँ हुन्छ। सर्च इन्जिन अप्टिमाइजेसन। सर्च इन्जिनमा चाहिँ आफ्नो वेबसाइट अथवा आफ्नो डाटाहरूलाई चाहिँ कसरी फर्स्ट ऱ्याङ्किङमै ल्याउने भनेर चाहिँ त्यो मिलाउने काम चाहिँ एसइओको हुन्छ। र तपाईँको चाहिँ नेपालमा एसइओको पनि एकदमै धेरै चाहिँ डिमान्ड रहेको छ र तपाईँले एज अ एसइओ पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। यो पनि आइटीकै फिल्ड रहेको छ र तपाईँले चाहिँ आफ्नो चाहिँ स्किल डेभलप गरेर तपाईँले चाहिँ एज अ एसइओ पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ नेटवर्किङ। कम्प्युटर नेटवर्किङ भनेको चाहिँ हामीले चाहिँ इन्टरनेट सम्बन्धी चाहिँ काम गर्नु चाहिँ पर्ने हुन्छ कम्प्युटर नेटवर्किङमा चाहिँ। र नेटवर्किङ भनेको चाहिँ संसारभरि रहेका कम्प्युटरहरूको चाहिँ जुन नेटवर्किङ हुन्छ, कनेक्सनहरू हुन्छ, त्यसको बारेमा चाहिँ हेर्ने काम चाहिँ गर्छ। र नेपालमा चाहिँ धेरै आइएसपीहरू पनि रहेका छन् र नेटवर्किङको लागि चाहिँ तपाईँले सिसिएनए अथवा सिसिएनपी कोर्सहरू गरेर चाहिँ नेटवर्किङमा पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। र नेपालमा चाहिँ नेटवर्किङको पनि एकदमै धेरै राम्रो स्कोप रहेको छ। यो पनि एउटा आइटीको चाहिँ फिल्ड रहेको छ र तपाईँले चाहिँ नेटवर्किङमा पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ टेलिकम्युनिकेसन। टेलिकम्युनिकेसन भनेको चाहिँ नेपालमा धेरै किसिमका टेलिकमहरू रहेका छन्, जस्तो एनटिसी, एनसेल, स्मार्टसेल, यिनी टेलिकमहरू रहेका छन्। र तपाईँले चाहिँ यदि टेलिकममा चाहिँ काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ चाहिँ IT सेक्टरबाट टेलिकम्युनिकेसनमा पनि जान सकिन्छ। तपाईँ चाहिँ यस्तै सिसिएनए, सिसिएनपी चाहिँ गर्नुपर्ने हुन्छ र टेलिकम सम्बन्धी चाहिँ पढ्नु पनि पर्ने हुन्छ। र यदि तपाईँ चाहिँ टेलिकममा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ चाहिँ टेलिकममा पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। मेनली चाहिँ टेलिकममा चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन फिल्डबाट चाहिँ गइन्छ र तपाईँ चाहिँ IT सेक्टरबाट पनि हामी चाहिँ टेलिकम्युनिकेसनमा पनि जान सकिन्छ। र त्यस्तै अर्को रहेको छ ग्राफिक्स डिजाइनर। ग्राफिक्स डिजाइनर भनेको चाहिँ कुनै पनि चिजको चाहिँ हामीले कम्प्युटरमा डिजाइन गरिन्छ भने त्यसलाई चाहिँ ग्राफिक्स डिजाइन भनिन्छ। अहिले चाहिँ ग्राफिक्स डिजाइन चाहिँ एकदमै धेरै प्रयोग हुन्छ। हाम्रो चाहिँ भिडियोहरूदेखि लिएर वेबसाइट, एप्लिकेसन सबै ठाउँमा चाहिँ ग्राफिक्स डिजाइन नै प्रयोग हुन्छ र यो ग्राफिक्स डिजाइनको पनि एकदमै धेरै चाहिँ डिमान्ड रहेको छ नेपालमा। र यदि तपाईँले चाहिँ ग्राफिक डिजाइनिङमा आफ्नो स्किल बनाउनुहुन्छ भने तपाईँले चाहिँ ग्राफिक्स डिजाइनर भएर पनि IT सेक्टरबाट चाहिँ आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ एनिमेसन। एनिमेसन भनेको चाहिँ पिक्चर अथवा कार्टुनहरूको जुन मुभिङ कलेक्सन हुन्छ त्यसलाई चाहिँ एनिमेसन भनिन्छ। र यदि तपाईँ चाहिँ मल्टिमिडिया वर्ल्डमा चाहिँ आफ्नो चाहिँ करियर बनाउन चाहनुहुन्छ भने एज अ एनिमेटर पनि तपाईँले चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। यो पनि एउटा बेस्ट करियर रहेको छ नेपालमा र एनिमेसन्स पनि एकदमै धेरै प्रयोग गरिन्छ। र तपाईँको यो भिडियो एडिटिङहरू भयो, यस्तो पनि तपाईँले चाहिँ IT फिल्डबाटै गर्न सकिन्छ र तपाईँले चाहिँ आइटीबाट चाहिँ मल्टिमिडियामा पनि आफ्नो करियर चाहिँ बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ भनेको चाहिँ यदि हामीले कुनै पनि प्रडक्ट अथवा कुनै पनि कुरालाई चाहिँ सोसियल मिडियाको मार्फतबाट मार्केटिङ गरिन्छ भने त्यसलाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ। अहिले चाहिँ सोसियल मिडियामा रिच चाहिँ एकदम धेरै बढी छ मान्छेहरूको र सोसियल मिडिया भनेको चाहिँ फेसबुक, इन्स्टाग्राम भयो, टिकटक, युट्युबहरू भयो, हो यिनीहरूमा चाहिँ मार्केटिङ गरेर पनि आफ्नो चाहिँ करियर बनाउन सकिन्छ। र नेपालमा चाहिँ डिजिटल मार्केटरको पनि एकदमै धेरै राम्रो स्कोप रहेको छ र तपाईँले चाहिँ एज अ डिजिटल मार्केटर पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ यदि तपाईँ चाहिँ मार्केटिङमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। र त्यस्तै अर्को रहेको छ इथिकल ह्याकिङ। इथिकल ह्याकिङ भनेको चाहिँ सिस्टममा चाहिँ कहाँनिर लुप होलहरू छ र त्यस्तै कुनै भल्नरेबल छ भने त्यस्तो चाहिँ पत्ता लगाउने काम चाहिँ इथिकल ह्याकरको चाहिँ हुन्छ। यदि कुनै वेबसाइट, एप्लिकेसन अथवा कम्प्युटिङ सिस्टममा त्यस्तो कुनै लुप होल अथवा विक पोइन्ट्सहरू छन् भने त्यो चाहिँ फाइन्ड आउट गरेर त्यसको चाहिँ सेक्युरिटी लेभल चाहिँ राम्रो मेन्टेन गर्न सकिन्छ र यो इथिकल ह्याकरको काम चाहिँ त्यही नै रहेको छ। सेक्युरिटी लेभललाई चाहिँ राम्रो गराउने र लुप होलहरू पत्ता लगाएर त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम चाहिँ इथिकल ह्याकरको चाहिँ हुन्छ र तपाईँले चाहिँ इथिकल ह्याकिङमा पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ सोसियल इन्जिनियरिङ। सोसियल इन्जिनियरिङ भनेको चाहिँ यो साइबर क्राइमहरू अथवा अनलाइनबाट हुने फ्रडहरू भयो, हो यस्तो चिजहरूबाट चाहिँ र यस्तो चिजहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ सोसियल इन्जिनियरिङबाट हुन्छ। र तपाईँले चाहिँ यदि तपाईँको चाहिँ स्किलहरू छ भने तपाईँले चाहिँ सोसियल इन्जिनियरिङमा पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ, जुन चाहिँ आइटीकै फिल्ड रहेको छ। र यसको लागि चाहिँ तपाईँले अब नेटवर्किङ अथवा ह्याकिङहरूको बारेमा चाहिँ राम्रो चाहिँ नलेज हुनुपर्ने हुन्छ र तपाईँले चाहिँ सोसियल इन्जिनियरिङमा पनि आफ्नो चाहिँ आइटीमा चाहिँ करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ एआई। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ रहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स भनेको जस्तो रोबोटिक्सहरूमा हामीले इन्टेलिजेन्स थपिदियौँ भने त्यसलाई चाहिँ एआई भनिन्छ।
एआईमा चाहिँ रोबोटहरूलाई चाहिँ इन्टेलिजेन्ट बनाउने अथवा एक्सपर्ट सिस्टमहरू बनाउने र सिस्टमलाई चाहिँ अटोमेटिक बनाउने काम चाहिँ एआईको चाहिँ हुन्छ। र तपाईँले चाहिँ राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दा तपाईँले चाहिँ एआईमा पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ आर्टिफिसियल इन्टेलिजेन्समा। र त्यस्तै अर्को रहेको छ इन्फर्मेसन म्यानेजर। इन्फर्मेसन म्यानेजर भनेको चाहिँ जुन चाहिँ हाम्रो इन्फर्मेसनहरू हुन्छ त्यसको बारेमा त्यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्ने काम चाहिँ इन्फर्मेसन म्यानेजरको हुन्छ र जुन चाहिँ गभर्मेन्टल साइडको चाहिँ जब रहेको छ। र यदि तपाईँले चाहिँ इन्फर्मेसन सम्बन्धी चाहिँ राम्रो नलेज छ र IT सम्बन्धी राम्रो नलेज छ भने तपाईँले चाहिँ एज अ इन्फर्मेसन म्यानेजर पनि आफ्नो चाहिँ करियर बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ रिसर्च। रिसर्च भनेको चाहिँ नयाँ नयाँ टेक्नोलोजीमा चाहिँ रिसर्चहरू गर्ने चाहिँ हुन्छ र टेक्नोलोजी चाहिँ डे बाई डे चेन्ज भइरहेको हुन्छ र तपाईँले चाहिँ आइटीबाट चाहिँ टेक्निकल लाइनको रिसर्चहरू पनि गर्न सक्नुहुन्छ। यो चाहिँ थिए IT फिल्डका कामहरू र तपाईँले चाहिँ योभन्दा बाहेक पनि अरू धेरै आइटीमा चाहिँ कामहरू चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यदि IT फिल्डमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र आइटीमा चाहिँ करियर गराउन चाहनुहुन्छ भने तपाईँको चाहिँ मेनली यी कामहरू हुन्छन् र योभन्दा बाहेक अरू धेरै कामहरू पनि हुन्छन् र तपाईँ चाहिँ आइटीमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने आइटीमा आफ्नो करियर बनाउन सक्नुहुन्छ। अहिले चाहिँ दुनियाँ लगायत नेपाल पनि टेक्निकल हुँदैछ र अहिले चाहिँ टेक्नोलोजी टेक्निकल अथवा नन टेक्निकल दुवै कम्पनीहरूमा चाहिँ परेको हुन्छ र त्यस कारणले गर्दाखेरि टेक्निकल लाइनमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले ढुक्कसँग आफ्नो करियर बनाउन सक्नुहुन्छ। नेपालमा काम अनि करियर स्कोप स्यालेरीहरू सबै राम्रो रहेको छ र तपाईँले चाहिँ राम्रोसँग आफ्नो चाहिँ आइटीमा चाहिँ करियर बनाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ स्कलरसिपमा चाहिँ पढ्न चाहनुहुन्छ भने स्कलरसिपबाट पनि पढ्न सकिन्छ र एससी पछि अथवा +2 पछि स्कलरसिपमा चाहिँ कसरी पढ्न सकिन्छ त्यसको बारेमा पनि मैले चाहिँ भिडियो बनाएको छु। तपाईँले चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ IT सम्बन्धी कुनै त्यस्तो जिज्ञासा अथवा प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला र म तपाईँले चाहिँ त्यहाँबाट रिप्लाई पनि गर्नेछु। र तपाईँले चाहिँ यो भिडियो कस्तो लागेको छ आफ्नो सुझाव सल्लाह कमेन्ट्समा लेख्न नबिर्सनु होला र यस भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला र तपाईँले लाइक गर्नुभयो भने मलाई चाहिँ यस्तै यस्तै भिडियो बनाउनलाई चाहिँ मोटिभेसन मिल्नेछ। र यदि तपाईँले यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।